नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म फेरि पनि एउटा भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो भ्याकेन्सीको बारेमा जानकारी दिनुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यदि तपाईँहरू चाहिँ मेडिकल सेक्टरमा काम गर्न चाहनुहुन्छ र अहिले चाहिँ जबलेस हुनुहुन्छ भने, यदि तपाईँहरूसँग एक्सपिरियन्स छैन भने तपाईँहरूको लागि चाहिँ यो विशेष अपर्च्युनिटी हुनेछ। र तपाईँहरू चाहिँ दाङमै हुनुहुन्छ, घोराइमै हुनुहुन्छ भने त झन् तपाईँहरूले बिल्कुलै अप्लाई गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो चाहिँ दाङमै रहेको भ्याकेन्सी रहेको छ। राप्ती एकाडेमी अफ हेल्थ साइन्सले चाहिँ हालसालै मात्र एउटा भ्याकेन्सी चाहिँ जारी गरेको छ र यो चाहिँ तपाईहरुलाई थाहा छँदैछ। Rapti academy of health science चाहिँ स्वास्थ्यसँग सम्बन्धित अर्गनाइजेसन रहेको छ र यहाँ चाहिँ विभिन्न पोस्टमा चाहिँ यो राप्ती एकाडेमी अफ हेल्थ साइन्सले चाहिँ भ्याकेन्सीको माग गरेको छ र जो जति पनि उम्मेदवार हुनुहुन्छ यदि राप्ती एकाडेमी अफ हेल्थ साइन्समा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो नोटिस पब्लिकेसन भएको यानि कि आजको दिनबाट 7 दिनभित्र चाहिँ तपाईहरुले आफ्नो एकाडेमिक सर्टिफिकेट्सहरू, करिकुलम भिटे यानि कि बायोडेटा अनि अहिलेको रिसेन्ट साइजको रिसेन्टली खिचेको पासपोर्ट साइज फोटो र एउटा कभर लेटर सहित एप्लिकेसन फर्म चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। र एप्लिकेसनको फर्म चाहिँ तपाईहरुले घोराई दाङमा राप्ती एकाडेमी अफ हेल्थ साइन्सको अफिसबाट प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले अनलाइनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अझ कुन कुन पोस्टमा कति खोलेको अनि कति क्वालिफिकेसन चाहिने त्यसको बारेमा यो चाहिँ कन्ट्र्याक्टमा रहेको भ्याकेन्सी रहेको छ र कन्ट्र्याक्ट चाहिँ 3 महिनाको लागि मात्रै रहेको छ। र आउनुहोस् यसको लागि चाहिँ के के क्वालिफिकेसनहरू चाहिन्छ अनि कुन कुन पदमा चाहिँ माग रहेको छ हामी यसको बारेमा थोरै म जानकारी दिने नै छु। विभिन्न पदमा चाहिँ भ्याकेन्सी चाहिँ खोलेको छ र सुरुमा चाहिँ मैले पढ्न चाहे स्टाफ नर्सको लागि खोलेको छ, त्यस्तै मेडिकल अफिसर अथवा हाउस अफिसरको लागि पनि खोलेको छ, अनि डेन्टल सर्जनको लागि खोलेको छ, डेन्टल फ्याकल्टीको लागि खोलेको छ, साथै lecturer, assistant professor, associate professor, प्रोफेसरको लागि पनि खोलेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। मैले लिङ्क पनि तपाईहरुलाई यहाँ डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु र स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो लिङ्कमा तपाईले गएर चाहिँ आफूले पनि चेक गर्न सक्नुहुन्छ। र सेलेक्सन क्राइटेरिया भनेको चाहिँ इन्टरभ्यू नै हुनेछ। तपाईहरुको जति पनि डकुमेन्ट्सहरू सर्टलिस्ट हुन्छ तिनीहरूबाट चाहिँ तपाईहरुलाई इन्टरभ्यूको लागि छानिनु हुनेछ भने medical officer, house officer, dental surgeon, staff नर्सको लागि चाहिँ रिटर्न एक्जामिनेसन पनि हुनेछ। र कहिले एक्जाम हुन्छ भनेर चाहिँ तपाईहरुलाई इन्फर्मेसन चाहिँ आउने नै छ। र यदि तपाईहरु चाहिँ स्टाफ नर्सको लागि अप्लाई गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईले पिसिएल नर्सिङ गरेको हुनुपर्नेछ कम्तीमा पनि र नेपाल नर्सिङ काउन्सिलबाट रजिस्ट्रेसन गरेको हुनुपर्नेछ, तपाईसँग रजिस्ट्रेसन नम्बर हुनुपर्नेछ। र साथै यदि तपाईहरु चाहिँ स्टाफ नर्स पनि डायलिसिस, आइसियु, सिसियुमा हुनुहुन्छ अथवा त्यहाँ ट्रेनिङ गर्नुभएको छ भने चाहिँ तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ भने मेडिकल अफिसरको लागि चाहिँ एमबिबिएस गरेको हुनुपर्नेछ, नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रेसन तपाईसँग हुनुपर्ने हुनेछ, एनएमसीबाट रजिस्ट्रेसन गरेको हुनुपर्नेछ र डेन्टिस्ट अथवा डेन्टलको लागि चाहिँ बीडीएस गरेको हुनुपर्नेछ, यो पनि तपाईहरुले एनएमसीकै रजिस्ट्रेसन प्राप्त गरेको हुनुपर्नेछ भने चाहिँ डेन्टल फ्याकल्टीको लागि चाहिँ एमडीएस गरेको हुनुपर्नेछ तपाईहरुले। र तपाईहरुले देख्न सक्नुहुन्छ professor, associate professor, assistant professor, लेक्चररको पनि माग रहिआएको छ र तपाईहरुले यहाँ चाहिँ स्यालेरी स्किमहरू पनि देखाइएको छ। जस्तै मेडिकल प्रोफेसरको लागि चाहिँ जम्मा जम्मी 2,35,000 रहेको छ, बेसिक स्यालेरी 1.10 देखि लिएर विभिन्न अलाउन्सहरू चाहिँ दिएको छ। त्यस्तै एसोसिएट प्रोफेसरको लागि 90,000, जम्मा जम्मी 1,92,000 र असिस्टेन्ट प्रोफेसर मेडिकलको लागि 1,60,000 र मेडिकल अफिसरको लागि 60,000, सिनियर रेजिडेन्ट लेक्चररको लागि 80,000 चाहिँ रहेको छ। यदि तपाईहरु चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ र यो चाहिँ 3 महिनाको लागि कन्ट्र्याक्ट बेसिस भ्याकेन्सी रहेको छ। फेरि अन्तिममा यहाँहरूलाई जानकारी गराउन चाहे, यो नोटिस आजको दिनबाट 7 दिनको लागि मात्रै लागू हुनेछ भने तपाईले चाँडोभन्दा चाँडो चाहिँ अप्लाई गर्नुहोला र यसको लागि तपाईहरुलाई चाहिने एकाडेमिक सर्टिफिकेट्सहरू, बायोडेटाहरू, पासपोर्ट साइजको फोटो अनि कभर लेटर साथसाथै एप्लिकेसन फर्म चाहिँ बुझाउन नबिर्सनुहोला। एप्लिकेसन फर्म तपाईहरुले घोरैदाङमा नै पाउनुहुन्छ र यहाँ अनलाइनमा पनि छ, तर तपाई अफिसमै गएर पनि त्यो एप्लिकेसन चाहिँ लिन सक्नुहुन्छ भन्दै आज यहाँबाट बिदा हुन चाहे। यदि आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।